त जेनजी आन्दोलन किन भएको थियो? भुटानी शरणार्थीको नाममा सरकारले जनता बेचिरहेछ। यिनीहरूको अल्गोरिदममै यस्तो छ कि हेर्नुहोस् न, बालेनको पोस्ट कसरी भाइरल हुन्छ। सामाजिक सञ्जालले देश चल्दैन कि, संसदले नीति निर्माण गर्ने हो। कस्तो यो मूर्ख बुद्धि हो, कसको को नि थाहा भएन होइन। मिडिया नेपालको मलाई गु लाग्छ, सिधा कुरो। ए बालेन चाहियो, घन्टा खाना बालेन चाहियो। जलेको आगोमा घिउ थप्ने काम त सबैभन्दा धेरै त बालेनको तर्फबाट भएको नि। त्यति बेला जेनजीले पवित्र रूपमा भनेको थियो त प्रत्यक्ष निर्वाचित चाहिन्छ भनेर। जति पनि संवैधानिक निकाय छ सबैमा राजनीतिक नियुक्ति छ। त्यो भुटान शरणार्थी काण्ड त्यो मिडियाले पनि बिर्स्यो, सरकारले पनि बिर्स्यो, जनताले बिर्स्यो। तपाईँ लिम्बूको छोरो हो भने तपाईँको लिम्बूलाई तपाईँले चिन्नुपर्छ। देश जलेको छ क्या, सिंहदरबार जलेको छ, फेरि सिंहदरबार त्यस्तै बनाएर देखाउन अर्बौँ रुपियाँ खर्च गरेर पनि। तिमीहरूको रगतमाथि उनीहरूले होली खेले, तिमीहरूको टाउकोमाथि टेकेर हिँड्दैछन्। त्यो हामीले मानौँ या नमानौँ, हामी सोसल मिडियाको गुलाम हौँ। इन्डियनहरू डबलले बढेको छ, नेपालीहरू आधीले घटेको छ। एउटा प्रोडक्सन भन्ने चिजै छैन यार, सबै विदेशबाट किनेर ल्याउनुपर्छ, गुन्द्रुक त विदेशबाट किनेर ल्याउँछ। यो देवभूमिलाई रक्षा गर्नु नै हाम्रो मेन कर्तव्य हो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट धेरै धेरै नमस्कार। आज पनि म फेरि सेम टपिक्समा गफ गर्न खोजिरहेको छु कि त्यो टपिक्स हो जेनजी आन्दोलन पछाडि नेपालको अहिले वर्तमान अवस्था र भविष्यको लागि के ठिक छ र कसले के के गरे, यिनै विषयवस्तुमा म आज भिडियो बनाउँदैछु। सर्वप्रथम त जेनजी आन्दोलन किन भएको थियो? एउटा सोसल मिडियाको लागि मात्रै हो त? मलाई त लाग्दैन। जेनजी आन्दोलन गर्दाखेरि नै जेनजी युवाहरूले त्यस पछाडि अरू मान्छेहरूले के माग राखेका थिए त? सोसल मिडिया ब्यान्ड अन्त्य होस्, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी होस्, अनि भ्रष्टाचार शून्य होस्, यस्तै यस्तै विषयवस्तुहरू थियो नि होइन। तर यत्रो आन्दोलन भयो, सिर्फ एउटा चिज मात्रै उपलब्धि भयो के। उपलब्धि भनेको एउटा के भयो भन्दा सोसल मिडियाको जुन ब्यान्ड थियो त्यो हट्यो के। त्यो मेन इम्पोर्टेन्ट हुँदै होइन क्या। सोसल मिडियालाई जो ब्यान्ड गर्यो त्यो त के भनेको थियो भन्दा सोसल मिडियालाई आओ मेरो देशमा तिमीहरू फरेन कम्पनीको मान्छे हौ होइन, फरेन कन्ट्रीको कम्पनीहरू हौ, तिमीहरू हाम्रो देशमा पनि लिस्टेड हौ होइन, तिमीहरूले जुन डेटा युज गर्छौ त्यसमा नेपालको पनि थोरै पहुँच होस्, किनभने नेपाली त युजर त नेपाली हो नि त। त्यो मात्रै थियो, त्यसमा उनीहरूले मानेको थिएन, सरकारले ब्यान्ड गर्यो होइन। त्यो विषयवस्तु मेरो लागि महत्त्वपूर्णै थिएन क्या जेनजी आन्दोलन हुँदाखेरि। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु दुईवटा थियो क्या, एउटा भ्रष्टाचार नियन्त्रण, दोस्रो सबसे महत्त्वपूर्ण त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी। अहिलेको जुन संसदीय व्यवस्था छ र संविधानमा जुन कमजोरी छ त्यसको सुधार, यो नै चाहिँ मेन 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 विषयवस्तु थियो कि एकर्डिङ टु मी, र धेरै जनताको पनि होला क्या। सोसल मिडिया ब्यान्ड भनेको खासै त्यत्रो विषयवस्तु, त्यति ठुलो विषयवस्तु थिएन, तर के भन्छ आगोमा घिउ थप्ने एउटा मेलो भयो। जुन देशमा करप्टेड गभर्मेन्ट भइरहेको थियो, देशको डेभलपमेन्टमा एकदमै ठुलो असर आइरहेको थियो होइन, जतै करप्टेड भुटानी शरणार्थीको नाममा सरकारले जनता बेचिरहेछ होइन, ओम्नी काण्ड भनेको छ, के काण्ड, यस्ता हजारौँ काण्ड, एउटा काण्ड छुपाउनु अर्को काण्ड, पार्टी फुटाएर सरकार बनाउने, के चाहिँ भएन के। तपाईँहरू हामीले एकदम सूक्ष्म तरिकाले एनालाइसिस गर्ने हो भने धेरै थोक भयो। तर अहिलेको युवाहरू के छ, मलाई युवाहरूमा अहिले मन नपरेको सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा देखिएका भ्रम फैलिएका लेखिएका यी विषयवस्तुलाई नै आधार बनाएर आफ्नो निर्णय सुनाउँछन् र त्यही अनुसार आफ्नो प्रतिक्रिया दिन्छन् के। त्यो यथार्थ होइन है। सामाजिक सञ्जाल त जसरी पनि मान्छेले घुमाएका छन्, यहाँ खराब मान्छे पनि छन्, साथसाथै यो विदेशी मिडियाहरू हुन् होइन, यिनीहरूको अल्गोरिदममै यस्तो छ कि हेर्नुहोस् न, बालेनको पोस्ट कसरी भाइरल हुन्छ, कसको पोस्ट कसरी भाइरल हुन्छ, कसको हुँदैन, यो सबै यिनीहरूको हातमा हुन्छ है। अहिले भनिदिएको छु, सोसल मिडियाको चाहिँ जति पनि केस छ नि, तपाईँलाई विश्व घटनाको हिजोको, आज पुस माघ 3 गते 4 गते हो आज, हिजो 3 गतेको विश्व घटनाको एउटा भिडियो पनि हेर्नु होला तपाईँले होइन, त्यहाँ मजाले स्पष्ट भनिरहेको छ अल्गोरिदमले कसरी काम गर्छ भनेर हो। सो के भन्न खोजेको मैले विशेष गरेर भन्दा सामाजिक सञ्जालले देश चल्दैन कि, सामाजिक सञ्जालमा राखेका अभिमतले पनि देश चल्दैन कि। त्यसरी त तपाईँहरू हामी गुलाम हुन्छौँ के सामाजिक सञ्जालको, विदेशीहरूको, विदेशी कम्पनीहरूको। हिजो इस्ट इन्डिया कम्पनी इन्डियामा आएर इन्डिया कब्जा गर्यो। अब 21औँ शताब्दी छ, डिजिटल युग छ। अहिले तपाईँ हामीलाई Facebook, YouTube, Twitter, Viber, WhatsApp लगायत यस्ता चिजहरू, इन्स्टाग्रामहरूले हामीलाई गुलाम बनाइरहेछ कि। यो त बुझ्न जरुरी छ है सबैले, 100% हो। सो समाजको यथार्थ, देशको यथार्थ, नेपालको यथार्थ, नेपालको भौगोलिक बनावट, नेपालको मौलिक बनावट, नेपालको आर्थिक स्थिति, नेपालको धार्मिक जात जाति, परम्परा, संस्कृति र यहाँको आर्थिक उपार्जनका स्रोत साधन, यी कुराहरूलाई महत्त्वपूर्ण हुन् के। यिनीहरूलाई फोकस गरेर जसले काम गर्न सक्छ, जो मान्छेले काम गर्न सक्छ त्यस्तोलाई हामीले चयन गर्नुपर्ने हो। तर नेपालमा के छ भन्नुहुन्छ भन्दा संसद एकदम बढी पावरफुल भयो क्या नेपालमा। मलाई संसदीय प्रणाली नै मन पर्दैन भन्न खोजेको होइन क्या, तर संसद यति पावरफुल भयो कि नेपालमा टाकन टुकुन अधिकारै संसदलाई दियो क्या। एक तरिकाले भन्ने हो भने न्यायालय पनि काम नदिने अवस्थामा चाहिँ संसदले बनाउन सक्छ है। संसदले कानुन पनि बनाउँछ र त्यही कानुन बनाउने मान्छे कार्यपालिकामा गएर चाहिँ प्रधानमन्त्री भएर होइन त्यही कानुन मिच्न पनि पायो, मन्त्री भएर मिच्न पनि पायो। अनि संसदको नाममा हालेको छ कोष होइन। संसदले डेभलपमेन्ट, संसदले देश विकास गर्ने होइन क्या, संसदले नीति निर्माण गर्ने हो। कस्तो यो मूर्ख बुद्धि हो कसको को नि थाहा भएन होइन। संसदको काम भनेको देश विकासको लागि नीति निर्माण गर्ने हो, सही ढाँचा आफ्नो क्षेत्रबाट यो ठाउँमा यस्तो कमजोरी छ, यो ठाउँमा यस्तो, सबैजना जतिवटा निर्वाचन क्षेत्र सबैजना छलफल गरेर ल समग्रमा यो नीति हामीलाई चाहिन्छ, यस्तो नीति अङ्गीकार गर्नुपर्छ, यस्तो कानुन बनाउनुपर्छ, संविधानमा यस्तो संशोधन गर्नुपर्छ, समयमा समयअनुसार कानुनलाई यसरी परिमार्जन गर्नुपर्छ भनेर एउटा नीति निर्माण गर्ने काम हो के। र मैले प्रत्यक्ष निर्वाचित कार्यकारी किन भनेको भन्दा त्यही संसदले बनाएको नीतिलाई पालना गर्ने चाहिन्छ कार्यपालिका होइन। कार्यपालिका भनेको के हो त? कार्यपालिका भनेको संसदले बनाएका विधिको शासनमा टेकेर जनतामाथि शासन गर्ने हो नि त। एक तरिकाले जनताको सर्वोपरि हितको लागि शासन गर्ने हो खासमा। अब त्यही संसद भएको छ, उसले कानुन बनाएको छ, उही सरकारमा गएको छ, उसैले फेरि त्यसको धज्जी उडाएको छ कानुनको होइन। यो त सत्य हो नेपालको। सो मलाई पर्सनल्ली पनि संसदीय व्यवस्थाभन्दा प्रत्यक्ष व्यवस्थामा एउटा फाइदा के हुन्छ भने संसदले प्रत्यक्ष निर्वाचित व्यक्तिलाई पनि, यो किन मैले यो विषय उठाइरहेको छु भन्दाखेरि पनि एउटा दुईवटा धेरै ठाउँ सुन्न पाएँ, जस्तै ठुल्ठुलो नेताहरूले प्रत्यक्ष निर्वाचित भयो भने निरङ्कुश सरकार आउँछ, राजतन्त्र जस्तो हुन्छ भने के। तर प्रत्यक्ष निर्वाचित कार्यकारीलाई रोक्ने अधिकार त संसदमा छ नि त हो। निर्वाचित संसद त हुन्छ नि त देशमा, कानुन बनाउने एउटा सदन त हुन्छ नि त होइन। अनि न्यायपालिकामा छ त्यसको न्याय गर्ने। सो तिनवटा मेन अङ्ग हो। चौथो अङ्ग मिडियाको रूपमा लिन्छ। मिडिया नेपालको मलाई गु लाग्छ, सिधा कुरो। यो मलाई कसैले पत्रकार मान्छेहरूले गाली गरे नि गरून्, थोरै छन्, मैले पनि चिनेको छु, राम्रा पनि छन्। ती राम्रा कता बिलाइ बिलाइ त्यो कतैबाट भेटिँदैन, जो पडिङ र पुडुङ करायो जे पायो त्यही गऱ्यो, त्यही अगाडि बढ्ने हो। सो चौथो अङ्ग नेपालको फेलियर अङ्ग हो, अहिले भनिदिन्छु। अनि पहिलो दोस्रो अङ्ग काम नदिने भइसके, त्यो एउटै ठाउँमा बस्ने भयो। तेस्रो अङ्ग न्यायपालिका, न्यायपालिका पनि के छ भने राजनीतिक नियुक्ति छ। सो यी सबै कुरामा हेर्दाखेरि हाम्रो व्यवस्थामा कमजोरी छ के। मैले यत्रो किन होइन भाषण गरेँ भन्दाखेरि कमजोरी व्यवस्थामा हो के। व्यवस्था सही भयो, कानुन सही भयो भने मात्रै सही बाटो हिँड्न सकिन्छ के, हो नि त। सो अब जम्मा देश चलाउने तिनवटा अङ्ग हुन्छ है, स्पष्ट, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। चौथो अङ्गको रूपमा लिने जुन पत्रकारिता छ, यी सबै अङ्गहरू भनेको यति महत्त्वपूर्ण अङ्ग हुन् होइन। हामीलाई हेर्दा लाग्छ यार बालेन चाहियो, घन्टा खाना बालेन चाहियो, बालेनसँग के छ? रवि चाहियो, रविसँग के छ? के छ भन्नुहोस् न मलाई। तपाईँहरूलाई म एकदमै यो बालेन चाहियो, रवि चाहियो, केपी चाहियो, उ त्यो चाहियो, त्यो चाहियो भनेर जो जो उफ्रिनु भएको छ नि तिनीहरूलाई सोध्छु के, तिनीहरूसँग के छ? भिजन छ, कुनै सिद्धान्त छ, कुनै एउटा रोड म्याप छ? हिजो जेनजी आन्दोलन हुँदा 74 जनाको मृत्यु हुँदा, देश विध्वंस हुँदा, देशमा आगो लाग्दाखेरि यिनीहरूले पनि त सपोर्ट गरेका हो नि। जनतामा जलेको आगोमा घिउ थप्ने काम त सबैभन्दा धेरै त बालेनको तर्फबाट भएको नि। बालेनको स्ट्याटसले मान्छे बौलाएर गएको हो कि होइन? रवि लामिछानेको कराएर भएको हो कि होइन? राप्रपा कराएर भएको हो कि होइन? त्यति बेला जेनजीले पवित्र रूपमा भनेको थियो त प्रत्यक्ष निर्वाचित चाहिन्छ भनेर। अहिले यिनीहरू संसदीय व्यवस्थामा किन लागिरहेछन्? मौकामा चौका ठोकिरहेछन्। अहिले जुन पुरानो राजनीतिक दलसँग वितृष्णा छ मान्छेसँग, त्यही मौकामा आफू सरकारमा पुगिन्छ कि भन्ने मात्रै हो। होइन, व्यवस्था परिवर्तन गर्नु छ भने सरकार लडायो, व्यवस्था लडायो सडकले, त संविधान संशोधन पनि सडकले गर्न सक्दैन भने कसले भनेको छ संविधान पुरै फ्याल्ने भनेर? संविधान संशोधन गरौँ न। संविधान संशोधनमा दुई चारवटा कुरा एकदम इम्पोर्टेन्ट छ नि। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि निर्वाचन प्रणाली, अर्को जति पनि राजनीतिक नियुक्ति छन्, तपाईँ जति पनि संवैधानिक निकाय छ सबैमा राजनीतिक नियुक्ति छ, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोगै किन नहोस्, चाहे सर्वोच्चको प्रधान न्यायाधीश नै किन नहोस्, चाहे राष्ट्र ब्याङ्कको गभर्नर नै किन नहोस्, चाहे अन्य मानवाधिकार आयोगहरू नै किन नहोस्, यी सबैमा हेर्नुहुन्छ भने राजनीतिक नियुक्ति छ। अब अख्तियारको प्रमुखलाई चाहिँ काङ्ग्रेस, एमाले अथवा अहिले बालेन सालेन गयो भने यिनीहरूले नियुक्ति गर्छ भने यिनीहरूले गरेको जुन अख्तियारको काम के हो त? होइन, भ्रष्टाचार नियन्त्रण गर्ने। अब यिनीहरूले गरेको भ्रष्टाचारलाई यिनीहरूले किन हेर्थे? किन नियुक्ति नै यिनीबाट पाइरहेछ? तपाईँ एउटा सिधा कुराले भन्नु न, मैले कसै व्यक्तिलाई नियुक्ति दिएर सम्मानित पोस्टमा राखेको छु भने उसले मेरो विरुद्धमा काम गर्छ त? कदापि गर्दैन के। यो एकदम नेपालको शासन प्रणालीमा हुने व्यवस्था छन् नि। तपाईँहरूले संविधान कतिको पढ्नु भएको छ कोनी? मैले पढे अनुसार चाहिँ, मैले बुझे अनुसार चाहिँ संविधानभित्र यति धेरै छिद्रा छन् होइन, त्यो जानी जानी राखे या अन्जानमा राखे I don't know है, त्यो उनीहरूले जानुन्। तर यति धेरै छिद्रा छन् कि हामीलाई कानुन लाग्छ, उनीहरू संविधानको जुनसुकै छिद्रा प्रयोग गरेर पनि उन्मुक्ति हुन्छन् कि। को समात्यो भुटानी शरणार्थीमा? सम्झिनुहोस् न, कत्रा कत्रा काण्ड छन् के, भिजिट भिसा प्रकरण। ए नेपालमा फेरि कस्तो छ, तपाईँ हामीलाई मिडियालाई मैले किन यति धेरै गाली गरेँ अघि भन्नुहुन्छ भने मिडिया यस्तो चिज छ होइन। अब भुटानी शरणार्थी काण्ड आयो होइन, अब त्यो काण्डमा यस्तै लाग्छ ल, सबै मिडिया लाग्छन् के, वाह अब चाहिँ यो काण्डमा केही आउँछ कि, सरकारले अर्को काण्ड निकालिदिन्छ खलात्तै होइन, भिजिट भिसा प्रकरण भनेर। अब त्यो भुटानी शरणार्थी काण्ड त्यो मिडियाले पनि बिर्स्यो, सरकारले पनि बिर्स्यो, जनताले बिर्स्यो, अब दोस्रो काण्डको हल्लामा चाहिँ यो त टिआरपीको खेल, कमाइको खेल। मैले किन सोसियल मिडियाले यति गाली गरेँ? सोसियल मिडियाले पनि त्यही त्यही पोस्टलाई चाहिँ बुस्ट गरिदिन्छ होइन, त्यही त्यही पोस्टलाई चाहिँ बढी रिकमेन्ड गरिदिन्छ, जो बढीभन्दा बढी विवादित छ, बढीभन्दा बढी उत्तेजित छ, बढीभन्दा बढी भावनात्मक छ, बढीभन्दा बढी एग्रेसिभ छ, त्यस्तो चिजहरूलाई बुस्ट गर्छ क्या। सो सोसल मिडियाको भरभन्दा मेन त हाम्रो समाजलाई हामीले चिन्नुपर्छ नि होइन। तपाईँ लिम्बूको छोरो हो भने तपाईँको लिम्बूलाई तपाईँले चिन्नुपर्छ, तपाईँ राईको छोरो भने राईले राईलाई चिन्नुपर्छ, तपाईँ छेत्रीको छोरो भने छेत्रीले छेत्रीलाई चिन्नुपर्छ, तपाईँ बाहुनको छोरो भने बाहुनले बाहुनलाई चिन्नुपर्छ, तपाईँ मगर नेवार जुनसुकै जातको छोरो हो भने त्यसले त्यसलाई चिन्नुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने हामीले नेपाल र नेपालीलाई चिन्नुपर्छ, नेपालको समाजलाई चिन्नुपर्छ, नेपालको अवस्थालाई चिन्नुपर्छ के। यहाँ के को डेभलपमेन्ट अझै पनि म भन्छु बालेन रासोपाको अझै पनि आउँदैन के बहुमत। किन आउँदैन? गाउँमा यिनीहरूले कसरी लड्न सक्छन्? यो काठमाडौँको 10-15वटा निर्वाचन क्षेत्र, विराटनगरको 1-2वटा र सिटीका 2-4वटा निर्वाचन क्षेत्रले त जितिँदैन त चुनाव। चुनाव जित्न त गाउँका निर्वाचन क्षेत्र जित्नु पर्यो नि। गाउँमा यिनीहरूको पहुँच छैन नि, अझै पनि पुरानो दलहरूको छ। सो यत्रो आन्दोलन एउटा केपी ओलीलाई लडाउनलाई, एउटा सामाजिक सञ्जालमा भएको प्रतिबन्ध फुगाउनको लागि मात्रै भयो। मिराज ढुङ्गानाले अझै पनि प्रत्यक्ष निर्वाचितको कुरा गर्दा मलाई ऊ ठिक लाग्यो। सुदन गुरुङ सोरुङ लातिहाले हान्दियो, सिधा कुरो, यी काम दिँदैन। यत्रोजनाको रगत टाउकोमा रगत मुजी गोली लागिरहेछ यार, तर पनि यिनीहरू के स्वार्थको लागि हिँडिरहेछन्? साँच्चै भन्यो भने एनजिओ आइएनजिओले चलाएको सरकार भन्छ, मलाई पनि त्यो चिज लाग्छ होइन। पुरै त होइन होला, तर सबैको प्रभाव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैको छ होइन।
तर कस्तो के आफ्ना साथीहरू मरेको छ यार, आफ्नो साथीहरू, आफ्नो भाइहरू, बच्चाहरू, देश जलेको छ क्या, सिंहदरबार जलेको छ। फेरि सिंहदरबार त्यस्तै बनाएर देखाउन अर्बौँ रुपियाँ खर्च गरेर पनि सक्छौ? कति पुरानो हो। शीतल निवास त्यस्तै बनाऊ, सर्वोच्चका ती प्रमाणहरू फिर्ता लिएर आओ, सक्दैनौ नि। देशले क्रान्ति माग्छ, बलिदान माग्छ, बलिदानमा तोडफोड भए तर बलिदानको सही मूल्य दिन सकेन आगामी पुस्ताले भने, फेरि पनि स्वार्थको राजनीतिमा लाग्यो भने अर्को क्रान्ति देशमा अवश्य हुन्छ कि। अर्को क्रान्तिको बिउ त रोपिसक्यो यो निर्वाचनले नै। म अहिले भनिदिन्छु, म निर्वाचनको पूर्ण रूपमा खिलाफमा छु है। निर्वाचनको खिलाफ भन्दा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्मको निर्वाचनमा खिलाफ हो। अहिलेकै व्यवस्थामा भएको निर्वाचनको खिलाफमा छु। यत्रो माया लाग्दैन यार, मलाई त लाग्छ यार, कसम लाग्छ यार, म त त्यत्रो ठुलो होइन, म त्यो बच्चाहरू मरेको छ यार, देशले यत्रो क्षति भोगेको छ, अलिकति त बुद्धि आउनु पऱ्यो नि त, सही काम गरौँ है, सही तरिकाले अगाडि बढौँ है, देशलाई सही मार्ग निर्देशन गरौँ है भन्ने अलिकति त बुद्धि आउनु पर्ने हो नि त। देखिएन कि, पिट्टिकै देखिएन। हेर्नुहोस्, तपाईँहरू कोही बालेनको पक्ष गर्नु होला, कोही के यहाँ दुनियाँ गरेर बालेनको एउटा पोस्ट भाइरल हुन्छ, यो मैले सोसियल मिडियाले बुस्ट गरे म डाइरेक्ट भनिदिन्छु होइन, त्यस्ता मलाई फलोवर सलोवर सबै छन्। बालेन नगरपालिकाको मेयर ठिक होला, भाइ प्रधानमन्त्रीको लागि ऊ सक्षम छैन, अहिले भनिदिन्छु म। धेरै कुराको ज्ञान अरू पनि हुनुपर्छ, नयाँ पनि आउनुपर्छ। बालेन सक्षम छ भने नै आओस्, प्रत्यक्ष निर्वाचितबाट आओस्। रवि लामिछाने सक्षम हो भने नि प्रत्यक्ष निर्वाचितबाट आउन्, जो कोही सक्षम हुन्। इभन मै उठेँ, छाती ठोकेर उठेर मलाई जनताले जिताउँछन् भने ल ठिक छ त, 5 वर्षको लागि जितायो भने सक्षमता हुनु पर्यो के। प्रत्यक्ष निर्वाचितबाट जित्ने, संसदको लडाइँमा त तिमीहरू हार्छौ, अहिले भनिदिइरहेको छु। यो मैले पहिले पनि एक दुईवटा भिडियो बनाएको थिएँ है, जब जेनजी आन्दोलन तत्काल भयो त्यति बेला भनेको थिएँ कि सडकको लडाइँ सजिलो छ, हेर्दा विध्वंसकारी देखिए पनि ज्यानको जोखिम भए पनि टेबलको लडाइँ एकदम गाह्रो छ है भनेको थिएँ। टेबलमा तिमीहरू हार्दैछौ, देश हार्दैछ, जेनजी आन्दोलनको रगत हार्दैछ, जेनजी आन्दोलनका शहीदको सपना हार्दैछ। देशले 10 वर्ष पछाडि धकेलिने अवस्था पाएको छ र यो अवस्थामा तिमीहरूले अहिले यही व्यवस्था गऱ्यो भने अरू 20 वर्ष जान्छ। यो देशमा स्थिरता र शान्तिको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी अपरिहार्य हो, अपरिहार्य हो। यसको अर्को कुनै विकल्प छैन। र यही विषयवस्तुमा अर्को 5 देखि 10 वर्षमा फेरि क्रान्ति हुन्छ, फेरि लडाइँ हुन्छ, फेरि यसरी नै जल्छन् देश। कतिचोटि जलाउने यार हाम्रो देशलाई? कहिले माओवादीले जनयुद्ध भनेर जलाएको छ, कहिले 62 63 आन्दोलन भनेर जलाएको छ, कहिले पञ्चायत भनेर जलाएको छ, कहिले प्रजातन्त्र भनेर जलाएको छ, कहिले राणा शासन भनेर जलाएको छ, कहिले मधेस आन्दोलन भनेर जलाएको छ। कति जलाउँछौ के? कहिलेकाहीँ त बनाउनेतिर नि सोच। बनाउनेतिर सोच्ने हो भने सबैभन्दा महत्त्वपूर्ण भनेको फ्युचरिस्टिक सोचाइ हुनुपर्छ के, भविष्यको सोचाइ हुनु। राजनीतिक व्यक्ति भनेको के हो? अहिले तत्कालको सपना त समय त घटेर गइहाल्यो नि। तत्कालको सिचुएसन भन्दा पनि भविष्यमा आइपर्न सक्ने समस्यालाई समाधान गर्ने कानुन हुनुपर्छ नि त, होइन? स्पेसली शासन प्रणालीमा त अरू राजनीतिक शान्ति सुरक्षा व्यवस्था भनेको तत्कालको लागि होला, तर शासन प्रणाली भनेको त दीर्घकालीन हुनुपर्छ के। मैले एउटा कहाँ हेरिरहेको थिएँ के, पृथ्वी जयन्तीको अवसरमा कहाँ हेरिरहेको थिएँ, अमेरिकामा त्यो बेला बन्यो संविधान, अहिलेसम्म सेम छ। अरू देशमा हेर्नुहोस् एक थोक बन्यो, किनभने उनीहरूले फ्युचरिस्टिक बनायो के। अब हाम्रो नेपालमा त संविधान सभाबाट हिजो अस्ति भर्खर बल्ल बल्ल दुःख गरेर संविधान त बनाइयो होइन, संविधान पनि भद्रगोल बनाइयो, तर समयअनुसार संविधानलाई संशोधन गर्नुपर्छ र संसदले त संशोधन गर्दै गर्दैनन्, किनभने उनीहरूको खिलाफ छ नि त। संसदले अधिकार पाइरहेछ, संसदको अधिकार खोसिन्छ हो, सो उनीहरूले त गर्दै गर्दैनन्। सो सडकले नै गर्ने हो क्या संविधान संशोधन। र सडकको आन्दोलन यत्रो चर्क्यो, देश लडायो, अहङ्कारी सरकार लडायो, अन्तिममा तिमीहरूलाई सपोर्ट गर्ने बालेनहरूले देशलाई हराए। सिधा कुरो जेनजीहरूलाई भनेको है मैले, यो जेनजीहरूलाई भनेको, तिमीहरूले केपी ओली त लडायौ होइन, संसद भत्कायौ, सब थोक गर्यौ, देश गर्न सक्यौ, देशको लागि केही गर्ने कोसिस गर्यौ, तर तिमीहरूलाई सपोर्ट गर्ने बालेन, रवि लामिछाने जस्ता अनि कलाकार पनि छन् दुई चारजना, नाम अब सबैको लिएर सकिँदैन, धेरैले गरेका थिए। तिनीहरूले तिमीहरूलाई सुरुमा सपोर्ट गरे, अहिले तिमीहरूको जुन सपना थियो, तिमीहरूको जुन बलिदान थियो, त्यसैलाई किल्चेर अगाडि बढ्दैछन्। तिमीहरूको रगतमाथि उनीहरूले होली खेले, तिमीहरूको टाउकोमाथि टेकेर हिँड्दैछन्। जेन्जीहरूलाई अहिले पनि म भन्छु कि तिमीहरूको पावर बेगर यिनीहरू केही पनि हल्लाउन सक्दैनन्, यो चाहिँ सत्य हो। तर यो सोसल मिडिया हो मेन इम्पोर्टेन्ट। सोसल मिडियाले राम्रा विचारलाई भन्दा आक्रोशित लगायत उसले चाहेको विषयलाई, किनभने सोसल मिडिया आफैमा इन्टरनेसनल हो क्या, ऊ नेपालमा कस्तो व्यवस्था लागू गर्ने भन्ने कुरा उसलाई थाहा छ, उसको अल्गोरिदममा सबै सेट छ कि। त्यो हामीले मानौँ या नमानौँ, हामी सोसल मिडियाको गुलाम हो, तपाईँ पनि हो, म पनि हो, होइन? सो सही विचारलाई फिल्टर गर्न सिकौँ। देशमा प्रत्यक्ष निर्वाचित चाहिन्छ, चाहिन्छ र चाहिन्छ, यसको लागि नै लड्नै पर्छ, नलडी हुँदैन। बाँकी तपाईँको विचार, निर्वाचन त पक्कै पनि हुन्छ होला, तर पनि निर्वाचन भए पनि म यसको विरोधमा छु। मलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, होइन? होइन भने यसको विरोध गर्न म हमेसा तयार छु। निर्वाचन भइसके पछाडि पनि विरोध गर्न तयार छु। तपाईँहरू पनि तयार हुनुहोस्, किनभने यो विषयवस्तु जति छिटो सुल्झायो त्यति देशले स्थिरता पाउँछ। होइन भने अर्को 5 वर्ष पछाडि अहिलेका जेनजीहरू विदेशमा हुन् र नयाँ जेन अल्फा आउँछन्, तिनीहरूले लफडा गर्छन्, अनि फेरि ती पनि विदेश जाने हुन्। देश रित्तिँदैछ यार, बुढापाकाले भरिनेछ देश, दुःख पाउनेछ देशले, देशको धर्म रोकिन्छ गाइज, संस्कृति जान्छ, नेपाली पढ्नै जान्छ, नेपाली नै जान्छ हौ देशबाट। इन्डियनले कब्जा गर्छ, डाइरेक्ट भनिदिन्छु। अहिले तपाईँ हेर्नु न, मैले मधेस मूलको मान्छे भनेर भनेको होइन, इन्डियनै व्यक्ति भेटेर भनेको। काठमाडौँमा इन्डियनको कति धेरै हाबी छ भन्ने कुरा तपाईँले एकचोटि आजभन्दा 5-7 वर्ष अगाडिको काठमाडौँ, 10 वर्ष अगाडि काठमाडौँ, 10 वर्ष पछाडिको काठमाडौँमा हेर्नुहोस्, इन्डियनहरू डबलले बढेको छ, नेपालीहरू आधीले घटेको छ। हेर्नुहोस्, मार्केटमा गएर हेर्नुहोस्, बजारमा हिँड्दा हेर्नुहोस्, पसलमा गएर हेर्नुहोस्, फिल्म हलमा गएर हेर्नुहोस्, जहाँसुकै गएर हेर्नुहोस्, म त घुमिरहने मान्छे हो, जतासुकै हेर्नुहोस् इन्डियनले कसरी हाम्रो सूक्ष्म रूपमा क्या यो गाउँ लेभलमै सहर लेभलमा कसरी कब्जा जमाइरहेछ र माथि शासन प्रणालीमा नि कसरी कब्जा भइरहेछ हेर्नुहोस्। सो सही निर्णय गर्ने अधिकार हो कि तपाईँ हामी धेरै यो सोसल मिडियाबाट कराउने बालेन बालेन भन्ने पनि को मान्छे मैले बढी देखेको छु भन्दा विदेशमा हुने। तर तपाईँ विदेशमा हुनुहुन्छ, उहाँको परिस्थिति अनुसार हुनुहुन्छ, तपाईँलाई राम्रो लाग्ला कि देशमा भएको समस्यालाई हेरेर पनि तपाईँले विचार गर्नुहोस्। बालेन भनेर पछि नलाग्नुहोस्, केपी ओली भनेर पछि नलाग्नुहोस्, रवि लामिछाने भनेर पछि नलाग्नुहोस्, के चिज ठिक हो त्यसको पछि लाग्नुहोस्, विचारको पछि लाग्नुहोस्, सही कुराको पछि लाग्नुहोस् के, गलत कुराको होइन के, सही चिजको पछि लाग्नुहोस् न। तपाईँ व्यक्तिको गुलाम किन बन्नुहुन्छ? व्यक्तिको किन पछि लाग्नुहुन्छ? म मेरो बाउको त पछि लाग्दिनँ, तपाईँ त लाग्नु भएन बाउको पछि, आफूलाई जन्म दिने बाउको पछि त लाग्नु भएन भने तपाईँको लागि बालेनको हो, केपी ओलीको हो, शेरबहादुरको हो, नथिङ क्या, ती कोही होइनन् के। जबसम्म तपाईँहरू पछि लाग्नु हुँदैनन् तबसम्म कोही होइन। उनीहरूले गरेको कामको पछि लाग्नुहोस्, यो काम ठिक, यो काम बेठिक, विचारको पछि लाग्नुहोस्, सही मार्गको पछि लाग्नुहोस् के। गलत मार्गमा कहिले पनि राम्रो हुँदैन। साँच्ची सही चिजको पछि लाग्नुहोस् न। तपाईँहरू व्यक्तिको नाम बालेन बालेन, मासालाई युट्युबमा अहिले बालेन भनौँ त थम्नेलभरि बालेन बालेन, बालेनले यसो गरे, रवि लामिछानेले यसो, यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? ल सोसियल मिडिया ब्यान्डको कुरामा भन्ने हो भने युट्युबे पत्रकारितामा त्यो थम्नेल लेख्ने, टाइटल लेख्ने तरिका, मान्छेलाई मेनिपुलेट गर्ने, भित्र भाषा बोल्ने तरिकामा कति फरक छ हेर्नु त। पत्रकारिता त हामीलाई पनि आउँदो अलिअलि होइन, तर जो कोही पत्रकार हो नि सही कुराको सही ढङ्गले लेख्न नसक्ने र उत्तेजित तरिकाले अगाडि बढ्ने, आफ्नो के भन्नु के टिआरपी पाउन अथवा भ्युज बढाउन, पैसा कमाउन गरिने यी उत्तेजित भाषणहरूभन्दा महत्त्वपूर्ण हुन्छ देशको विकास, देशको स्रोत साधनको सही सदुपयोग। हामी त त्यसै पनि गुलाम छ यार, एउटा प्रोडक्सन भन्ने चिजै छैन यार, सबै विदेशबाट किनेर ल्याउनुपर्छ, गुन्द्रुक त विदेशबाट किनेर ल्याउँछ। के चिजमा आत्मनिर्भर छ नेपाली? एउटा चिज भन्नु न मलाई, नथिङ। आत्मनिर्भर नभएको नेपालीको पनि किसानको धानको भाउ किसानको बालीको भाउ चाहिँ फेरि जिरोमा छ के, उसलाई कस्ट अफ प्रोडक्सनभन्दा कम मूल्यमा बेच्नुपर्छ किसानले है। अनि साना व्यापारीको हालत हेर्नुहोस् कस्तो छ, कसले खाइरहेछ पैसा। एनिवे जेसुकै छैन, आज अलिकति मलाई धेरै रिस उठेर पनि मैले यो कुराहरू गरेको। एनिवे ठिकै छ। देश परिवर्तन गर्नु छ भने साँच्चै नै राम्रो मार्गमा लाग्नु छ, देशलाई सही मार्ग देखाउनु छ भने देशमा कुन व्यवस्था कुन तरिका कसरी गर्दा ठिक हुन्छ भन्ने कुराहरूलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। आज हामीले बालेनलाई हेऱ्यौँ भने बालेनलाई सपोर्ट गर्ने दुई चारजना मान्छेको हालीमुहाली हुने हो, देशमा अरू केही हुने होइन। भोलि रवि लामिछानेलाई हेर्ला, रवि लामिछानेको पनि हालीमुहाली हुने मान्छे दुई चारजनाको हो। हिजो प्रचण्डलाई पनि तिमीहरूले हेऱ्यौ, कमसेकम सिक। एकचोटि हामी भिरबाट लड्यौँ भने अर्कोचोटि भिरमा हिँड्दाखेरि बहुत ध्यान दिएर हिँड्नुपर्छ, जराबुट्टाहरू समातेर हिँड्नुपर्छ होइन, सेफ्टीसहित हिँड्नुपर्छ भने हामी पनि देशमा धेरैचोटि लडिसक्यौँ कि देश बनाउने भन्दा भन्दै। सो योपालि के गरौँ भन्दाखेरि बाटो बनाऊँ के, हिँड्ने बाटो राम्रो बनाऊँ ताकि नलडियोस्। बाटो भनेको के हो भन्दा देशलाई शासन गर्ने शासन प्रणाली हो, शासन व्यवस्था हो, त्यहाँ जाने व्यक्तिको चयन प्रक्रिया हो, निर्वाचन र एउटा प्रजातान्त्रिक प्रणाली हो। सो निर्वाचनलाई सही मार्गदर्शनमा लान प्रत्यक्ष निर्वाचित कार्यकारी सहितका संविधानका केही अपुग चिजहरूलाई थपेर र बेकारी चिजहरूलाई झिकेर देश विकास गरौँ। मेरो रिक्वेस्ट छ यार सबैलाई, कसम रिक्वेस्ट छ, मेरो रिक्वेस्ट छ। म पनि यो देशको नागरिक हो, म देशमै बस्छु भनेर बसेको मान्छे म पनि विदेश दिन जाने दिन आयो भने कस्तो होला देश। धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। देशको लागि केही गरौँ। यो बुद्धको देश हो, यो सनातन धर्मको देश हो, यो किराँतको देश हो, यो थारूको देश हो, यो सबै नेपालीहरूको देश हो, यो पवित्र देवभूमि हो। यो देवभूमिलाई रक्षा गर्नु नै हाम्रो मेन कर्तव्य हो। धन्यवाद।